नमस्कार, our Biratnagar.net को ओबी म्यागजिनमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता बिबेक दाहाल। सधैँ नयाँ अतिथिको साथमा उपस्थित हुने यस कार्यक्रममा आज पनि हामीले विशेष अतिथि लिएर कार्यक्रममा उपस्थित भइसकेका छौँ। विराटनगरमा यही असोज 10 गतेदेखि 14 गतेसम्म उद्योग सङ्गठन मोरङ, महिला उद्यम समिति र एनवाइएफ को संयुक्त आयोजनामा कोसेली महोत्सव हुन गइरहेको छ र यो कोसेली महोत्सवको विषयमा कस्तो हुनेछ महोत्सव, यस वर्षको कोसेली महोत्सवमा के के विशेष हुनेछन् भन्ने विषयमा आज हामीसँग कुराकानी गर्नको लागि गिरिजा सारडा उपस्थित हुनुहुन्छ। उहाँ कोसेली महोत्सव को संयोजकको रूपमा काम गरिराख्नु भएको छ र युवा उद्यमी पनि हुनुहुन्छ। उहाँसँग आज हामी कोसेली महोत्सवका तयारीको विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम त उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
Thank you.
हजुरको पृष्ठभूमि व्यापारिक घराना सारडा ग्रुपसँग पनि सम्बन्ध राख्नुहुन्छ होइन? मोरङ सुनसरी जुन करिडोरलाई चाहिँ व्यापारिक नगरी या औद्योगिक नगरी पनि भन्ने गरिन्छ होइन? अहिलेको अवस्थामा तपाईँहरू युवा व्यापारी उद्यमीहरू हुनुहुन्छ, कस्तो छ व्यापारको उद्यमशीलता सम्बन्धीको अवस्था कस्तो छ अहिले?
व्यापार त राम्रो नै छ। अलि गभर्मेन्टको नयाँ नयाँ नियम बनिराखेको छ, अलिकति अप्ठ्यारो भइराखेको छ। नियमहरू त राम्रो छ, बट एकै दिनमा त नेपालले युरोप बन्न सक्दैन, बनिन्छ, टाइम लाग्छ।
के के समस्याहरू भोगिराख्नुपर्छ यहाँहरूले व्यापार गर्दा या उद्यम गर्दाखेरि? स्पेसली त महिलाहरूको लागि अझ बढी समस्या हुन्छ, घर पनि हेर्नु पर्यो, परिवार हेर्नु पर्यो, त्यस पछाडि हजुर हजुर।
महिलाहरूले डबल रोल खेल्नुपर्छ, किनभने उहाँले घर पनि हेर्नुपर्छ, व्यापार पनि हेर्नुपर्छ र दुईटा काम राम्रो नगर्यो भने अप्ठ्यारो हुन्छ, किनभने कि घर त पनि नेग्लेक्ट भयो र व्यापार पनि भएन। फेरि पनि गर्ने अलिकति म पोजिटिभ हुन्छु महिलाहरूको बारेमा, किनभने मेहनती हुन्छ र अलिकति उहाँको यो पनि हुन्छ कि जुनै पनि काम गर्नुहुन्छ पर्फेक्सनमा गर्नुहुन्छ, त्यो मेरो सोच हो। फेरि पनि गर्दाखेरि अहिले के भइराखेको छ कि नियमहरू धेरै, मतलब राम्रो नियम बनेको बट धेरै फास्टली चेन्ज भइराखेको छ, त्यो कोपअप गर्ने अलिक गाह्रो भइराखेको छ। नयाँ
तपाईँ त उद्योग सङ्गठन मोरङको महिला उद्यम समितिको एउटा कार्य समितिमा पनि हुनुहुन्छ होइन? महिलाहरूले उद्यम गर्नुपर्छ, महिलाहरूले चाहिँ घरमा मात्रै सीमित नभएर बाहिर आउनुपर्छ होइन, बाहिर आएर उद्यमशीलतामा पनि लाग्नुपर्छ, बिजनेसमा पनि लाग्नुपर्छ भन्ने खालको वकालत पनि गर्दै हुनुहुन्छ, विभिन्न क्याम्पेन पनि गर्दै आउनुभएको छ। कस्तो पाउनुभयो अवस्था यो विराटनगरको केसमा? विराटनगरमा कतिको महिलाहरू जागरुक भइसकेका छन्? हामीले घरमा किचन मात्रै होइन, त्योभन्दा बाहिर पनि आउनुपर्छ भनेर कसरी जागरुकता निकाल्दै हुनुहुन्छ र कस्तो भइरहेछ अवस्था अहिले के छ?
धेरै धेरै छ। यो यसमा मेरो भनाइ यो छ कि यो पहिला जस्तो छैन अहिले। मतलब अगर हामी यो सोच्छौँ कि सबैले भित्र नै पसेको छ, त्यस्तो केही छैन। हाम्रो विराटनगरमा पनि धेरै महिलाहरू छ। कम्तीमा म भन्छु 70% women are working. So it is not कि महिलाहरूले अहिले घरभित्र मात्रै पसेकी छ, बाहिर पनि निस्किएको छ। एन्ड not just that, जागरुक पनि छ कि हामीले केही गर्नु पर्यो, मतलब घरमा बसेर मात्रै हुँदैन, केटीहरूले पनि पढाइको लागि पनि, हामीले एजुकेसनको लागि पनि फुल टाइम दिइराखेको छ।
ओहो,
उहाँले अपर्च्युनिटी पनि छ। मेरो छोरी पनि अहिले मेडिकल पढ्दैछ, बाहिर पठाएको छु। मतलब यस्तो केही पहिला जस्तो छैन कि घरमा।
हो, थिङ्स are changing होइन?
Everything is changing, not just changing, they are changing fastly.
हो।
As I told कि गभर्मेन्टले पनि चेन्ज गरिराखेको छ, त्यस्तै फ्यामिलीहरू पनि चेन्ज भइराखेको छ। सबै ठाउँमा चेन्ज धेरै आएको छ and I think it's for good.
अब हामी यहाँहरूले आयोजना गर्दै हुनुहुन्छ उद्योग सङ्गठन मोरङ, महिला उद्यम समिति र एनवाइएफको संयुक्त आयोजनामा कोसेली महोत्सव आयोजना गर्दै हुनुहुन्छ यही असोजको 10 गतेदेखि 14 गतेसम्म।
10 गतेदेखि छ।
यो महोत्सव कस्तो खालको महोत्सव हुनेछ?
यो महोत्सव हाम्रो फ्ल्यागसिप इभेन्ट हो। हरेक वर्ष महिला उद्यम समितिले उद्योग सङ्गठनको गर्छन् र लास्ट इयर पनि हामीले एनवाइएफसित गरेको, यो पालि पनि गरेको and it was a huge success last year also. हाम्रोमा हामी के हेर्छौँ, अहिले पनि हामी 112वटा स्टल बनाउँदैछौँ। हाम्रो फर्स्ट प्रायोरिटी छ कि महिला उद्यमी र यङ एन्टरप्रेन्योर्स दुईटाले प्रमोट गर्नु। त्यसको लागि हामीले लन्च प्याड जस्तो दिँदैछौँ। गभर्मेन्टको सबै अफिसियल्स आउँछ, विराटनगर बेल्टको र यो प्रदेशको भन्नुपर्छ कि इन्डस्ट्रियल बेल्टको सबै इन्डस्ट्रियलिस्टहरू पुग्छ। त्यो मेलामा जब ठुलो रूपमा सहकार्य हुँदैछ, हामीले कुनै पनि नयाँ भेन्चरले प्रमोट गर्न थाल्नुभयो भने उहाँ पक्का नै सक्सेस हुन्छ, किनभने उहाँले हेर्ने मान्छे एउटा ठुलो क्वान्टिटीमा हुन्छ। 112वटा स्टल छ, त्यो 101वटा मान्छेले स्टल लियो भने 111वटा हेर्ने मान्छे पनि त भयो नि, त्यो पनि सबै इन्डस्ट्रियल बेल्टबाट हो। सो मिन्स र अरू पनि हामीले लास्ट इयर पनि धेरै मान्छेले क्राउड पुल गरेको थियो।
कस्तो खालका सामग्रीहरू अथवा स्टलमा कस्तो खालका सामग्रीहरू, कस्तो खालका स्टलहरू रहेका छन्, स्टलमा के पाइन्छ?
We have promoted made in Nepal. यो पाले मेड इन नेपाल भन्दाखेरि हामीले जुन पनि नेपालमा बन्ने कुराहरू छ, यहाँ एउटा लेडीले कस्मेटिक्स बनाउँदैछ आफूले अर्ग्यानिक, उसले पनि स्टल राखेको छ। एउटा मान्छेले लेडीले त्यो कोदोको मोमोहरू बनाउँदैछ। मतलब नयाँ नयाँ चिजहरू, सानोदेखि मोमो जस्तो सानो चिजदेखि कस्मेटिक्स जस्तो माथिको चिजसम्म सबै छ। फेरि हामीले एउटा कुनै पनि मान्छेले त्यो गरेको छैन, इन्डस्ट्रिजहरू पनि छ, स्मल स्केल इन्डस्ट्रिजहरू या लघु उद्योग भनौँ त्यो पनि छ, र सोसियल मिडियामा एडभर्टाइजिङ गर्ने कम्पनीहरू जस्तो पनि छ। एउटा मान्छेले उसले सोसियल मिडियामा कम्पनीहरूको पेजहरूले प्रमोट गर्न काम गर्छ, त्यस्तो कामहरू पनि छ। त्यो मतलब हामीले सबै खाले स्टल राख्ने कोसिस गरेको छौँ।
हजुर, विगतमा वर्षहरूमा पनि हामीले मेला महोत्सवमा देख्दै आएको अवलोकनकर्ता जो मान्छेहरू भिडभाड लाग्ने गर्छ, भिडभाड त लाग्छ तर सेल्समा धेरै कम भएको सेल्सहरू भन्ने खालका समाचारहरू पनि हामीले सुन्दै आएका छौँ। यो पालिको लागि सेल्सलाई इन्क्रिज गर्न, सेल्स मोटिभबाट, सेल्सको अब्जेक्टिभबाट तपाईँहरूले कस्तो खालको प्लानिङ राख्नुभएको छ?
यो पाले अब तपाईँले हेर्नुभएको होला कि यो पाले हामीले एकदम दशहराको दसैँको नजिक गरेको छौँ। दसैँमा सबै मान्छेको मेन्टालिटी नै हुन्छ कि केही न केही किनेर आउँ, त्यो मतलब त्यो वक इन गर्ने मात्रै इन्ट्रेस्ट हुँदैन, केही न केही किनेर आउँ। त्यो जुन पनि मान्छेले स्टल दिइराखेको छ पक्का नै केही न केही मान्छेले, सबै मान्छेले केही न केही किनेर मात्रै जान्छ भन्ने एउटा क्वेसन यो पनि आउन सकिन्छ कि किन यो दसैँ नजिक बजारबाट पनि त बिक्री भइहाल्थ्यो नि।
हो।
यो मनोरञ्जन मात्रै होइन, यो पाले मनोरञ्जनसित कम्पल्सिभ बाइङ पनि हुनुपर्ने र नयाँ मान्छे जुन मान्छेले लन्च प्याड हामी दिइराखेको छौँ उहाँले लन्च गर्दा फर्स्ट चोटि नै एकदम ठुलो रिस्पोन्स हुन्छ भने उहाँको मनोबल पनि बढ्छ and I am sure they going to do well.
Okay, महोत्सवमा कोसेली महोत्सव महिला उद्यमी, युवा उद्यमीहरूलाई यहाँहरूले प्रमोट गर्ने हिसाबले यो आयोजना गर्दै हुनुहुन्छ भने यहाँहरूको यस वर्षको कोसेली महोत्सवको मुख्य विशेषताहरू चाहिँ के के हो? विशेषता विशेष चाहिँ केमा फोकस गर्दै हुनुहुन्छ, के के छन्?
फर्स्ट जस्तो मैले बनाएँ, हामीले लन्च प्याड दिँदैछौँ, त्यो त छँदैछ। मनोरञ्जनको हिसाबले पनि हामीले धेरै आयोजना गरेको छ। डेली कुनै पनि ब्यान्ड, कुनै पनि डान्स ग्रुप, अब जस्तो मैले भनेको हामीले लन्च प्याड दिएको छौँ, हामीले सानो ग्रुपहरू जुन नेपालमा एक्टिभ छ, विराटनगरमा एक्टिभ छ, उहाँले पनि स्टेज दिँदैछौँ कि तपाईँ आउनुहोस्, आफूले पनि प्रमोट गर्नुहोस् र यहाँबाट तपाईँको क्लासेसहरूको लागि प्याकेजेसहरू पनि बाँड्न सकिन्छ। Means what we have done is जुन पनि मान्छेले स्टेजमा पर्फर्म गर्दैछ, if they like, if they want, उहाँहरूले त्यहाँ प्याम्फलेटिङ पनि गर्न सकिन्छ। जुन पनि मान्छेले राम्रो लागिराखेको छ उहाँ ट्रेनिङको लागि उहाँसित जान सक्छ। यो एउटा नयाँ खाले सोच थियो कि हेर्ने मान्छे पर्फर्मेन्सलाई सबै टाइम जान्छ, बट कसैले यो मौका हुँदैन कि त्यही मान्छेसित ट्रेनिङ पनि लिने। त्यो हामीले उहाँले एडभाइस गरेको कि तपाईँले त्यो गर्न सक्नुहुन्छ। त्यस्तै हामीले अहिले नेपाल फिल्मको प्रितम आचार्यहरू जुन छ उहाँले पनि हामी ट्राई गर्दैछौँ बोलाउने, उहाँहरू पनि मतलब त्यस्तै ब्यान्डहरूको पर्फर्मेन्सहरू पनि छ सबैले।
भनेपछि प्रदेश नम्बर 1 का कलाकारहरूलाई महत्त्वका साथमा तपाईँहरूले कोसेली महोत्सवमा प्रस्तुत गर्नुहुनेछ।
बिल्कुल बिल्कुल,
यो पनि एउटा राम्रो पक्ष हो, किनभने स्थानीय लेभलबाट भएका कार्यक्रममा स्थानीय कलाकारलाई हामीले प्रमोट गर्न सक्यौँ भने
एक्ज्याक्टली। यो पाले हाम्रो फोकस थियो प्रदेश नम्बर 1 को सबै कुराले पब्लिसाइज गर्ने र प्रमोट गर्ने, चाहे वो कलाकार हो, चाहे व्यापार हो, चाहे सानो सोसियल मिडियाको मिडिया कम्पनी हो।
यहाँहरूले प्रदेश सरकार अथवा भनौँ नगरपालिका, विराटनगर महानगरपालिकाबाट चाहिँ कस्तो खालको फिडब्याक पाइराख्नु भएको छ, कस्तो खालको support पाइरहेको छ?
Very positive response I must say. Mayor भीमज्यूसित हाम्रो कुरा हुँदाखेरि उहाँले एकदम फ्री ह्यान्ड दिएर सपोर्ट गर्नुभयो, तपाईँ गर्नुहोस् हामी छौँ। मन्त्रालयहरूमा पनि सबैले एकदम पोजिटिभ रिस्पोन्स दिएको छ र उहाँहरूले मतलब फ्री ह्यान्ड दिनुभएको छ, तपाईँ गर्नुहोस्, केही पर्यो भने हामीले सम्झिनुहोस्।
कस्तो अपेक्षा राख्नुभएको छ यो महोत्सवबाट? कति बिक्री होला, कतिजनाले अवलोकन गर्लान् भन्ने केही न केही खाका त यहाँहरूले तयार पार्नुभएको होला, के छ त्यसको?
I'm sure पक्का नै 30,000 मान्छे भित्रिन्छ कम्तीमा। यो मेरो मतलब पेसिमिस्टिक भएर हेर्छु भने पनि 30,000 पक्का नै भित्रिन्छ मान्छेले।
टिकट तिर्नुपर्छ, पैसा तिर्नुपर्छ इन्ट्रीमा?
एकदम सानो टिकट राखिदिएको छौँ।
कति कति तिर्नुपर्छ अलिक?
टिकटको हामीले 20 रुपिस जस्तो राखेको छ। त्यो टिकट तिरेर जान्छ मान्छेले भने उहाँले पनि एउटा त्यो हुन्छ कि हाँ केही न केही गरेर जाउँ, अन्यथा त्यो फ्री गर्दाखेरि सबै मान्छे मतलब सबै खाले मान्छे छिरिन्छ। अहिले हामीले त्यो पनि मेन्टेन गर्नु, डेकोरम पनि मेन्टेन गर्नुपर्छ।
अब हामी कार्यक्रमको अन्त्यतर्फ पनि आइसकेका छौँ। हामीले कोसेली महोत्सवबारे सबै कुरा जानकारी पनि यहाँबाट लिइसकेका छौँ। तपाईँ के भन्न चाहनुहुन्छ जसले हामीलाई अहिले हेरिराख्नु भएको छ दर्शकहरूलाई? कोसेली महोत्सवको संयोजक हुनुहुन्छ, एउटा महिला उद्यमी पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ हजुरले भनिदिन सक्नुहुन्छ?
मेरो भनाइ यो छ, तपाईँ सबै आउनुहोस्, टाइम लिएर कोसेली महोत्सव हेर्नुहोस्, उहाँको पार्टिसिपेसन पनि हामी welcome गर्छौँ। तपाईँले स्टल लिने हो भने पनि अहिले 2 दिन टाइम छ, स्टल लिनुहोस् र स्टल लिएर तपाईँ आफूले लन्च गर्नुहोस्। हाम्रो चिफ मिनिस्टरज्यू आउँदै हुनुहुन्छ इनोग्रेसनको लागि, तपाईँले धेरै इन्डस्ट्रियल हाउसेससित पनि भेट हुन्छ, त्यो भेटघाट गर्नुहोस्। Build your relationship, build a good business relationship and promote yourself and do come to visit the कोसेली महोत्सव। जरुर जरुर तपाईँले आउनुपर्ने र हेरेर हामीले पनि प्रोत्साहन दिने र हाम्रो प्रदेश नम्बर 1 ले मेड इन नेपालले सक्सेसफुल गर्ने।
हस् त, यहाँहरूको यो कोसेली महोत्सव सफल होस्, हाम्रो पनि शुभकामना छ। हजुरको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
Thank you so much, धन्यवाद तपाईँको।
हस्, thank you.